बारेमा निक भुजिकी हाउसिङ प्रणाली नामक निजी फर्मले जग्गा प्लटिङको कार्य गर्दा सम्बन्धित निकायबाट कानुन बमोजिम प्राप्त गर्नुपर्ने स्वीकृति प्राप्त नगरेको तथा सरकारी वन तथा सार्वजनिक जग्गा समेतमा डोजर लगाई अतिक्रमण गरेको भन्ने समेतको विषयमा प्राप्त गुनासो तथा सूचनाको आधारमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा निकायका प्रमुखहरू तथा सम्बन्धित विषयगत निकायका जिल्लास्थित कार्यालय प्रमुखको संयुक्त टोलीले मिति 2082 1 महिना 21 मा सो कार्यको स्थलगत अनुगमन गरी तत्कालको लागि सो कार्य स्थगित गर्न निर्देशन दिई नापी कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, जिल्ला आयुक्तको कार्यालय र सूर्यविनायक नगरपालिकालाई उक्त बिना स्वीकृति जग्गा प्लटिङ गरेको तथा वन तथा सार्वजनिक जग्गा अतिक्रमण गरेको विषयमा तथ्यगत विवरण उपलब्ध गराउन प्रचलित कानुन विपरीत भई गरेका सम्बन्धमा कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाई 7 दिनभित्र सोको जानकारी जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई उपलब्ध गराउन मिति 2082 1 महिना 24 मा पत्रचार गरिएकोमा देहायको विवरण तथा जानकारी प्राप्त हुन आएको। क. कुलोपट्टि बाटो जग्गा बाटो समेतको 6 रोपनी 7 आना 6-7 रोपनी सरकारी एवं सार्वजनिक प्रकृतिको जग्गा 22 रोपनी 5 आना क्षेत्रफल सामुदायिक वन अतिक्रमण गरी डोजर लगाएको देखिएको बेहोरा नापी कार्यालय र डिभिजन वन कार्यालय भक्तपुरबाट प्रतिवेदन प्राप्त भएको। ख. उक्त आयोजना कम्पनीले जग्गा प्लटिङको कार्य गर्दा काठमाडौँ उपत्यका विकास प्राधिकरण अनामनगरबाट स्वीकृति लिनुपर्ने र त्यस्तो स्वीकृति प्राप्त गरी नसकेको बेहोरा जिल्ला आयुक्तको कार्यालय भक्तपुरबाट प्रतिवेदन प्राप्त भएको। यस विषयमा उक्त जग्गा प्लटिङको कार्य भएको स्थलको ठिक तल्लोपट्टि रहेको बस्तीको 60 जना व्यक्तिहरूको हस्ताक्षर सहितको श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँलाई लेखी जिल्ला प्रशासन कार्यालय भक्तपुर समेतलाई बोधार्थ दिएको मिति 2082 2/2 को ज्ञापन पत्रमा उक्त पत्र अनुसार जिल्ला प्रशासन कार्यालयबाट काम रोक्का राख्दा प्लटिङको सिलसिलामा सो कम्पनीले हालसम्म गरेको जथाभावी जमिन कटिङका कारण सो प्लटिङको कार्य भएको स्थानको तल्लो भागमा रहेका बस्तीमा लेदोसहितको बाढी तथा पहिरोको उच्च जोखिम रहेकोले विपद जोखिम न्यूनीकरणको लागि सम्बन्धित कम्पनीलाई बस्ती संरक्षणको कार्य गराउने व्यवस्थाको लागि अनुरोध भई आएको छ। अतः सरकारी सामुदायिक वन क्षेत्रमा निक भुजिकी हाउसिङ प्रणालीबाट माथि उल्लेख भए बमोजिम भएको अनधिकृत अतिक्रमण नियन्त्रण गरी प्रचलित कानुन बमोजिम कारबाही गर्ने गराउने, एकीकृत जग्गा विकासको लागि प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट लिनुपर्ने स्वीकृति लिएपछि मात्र नगर विकासको कार्य गराउने तथा सो जग्गा प्लट
नगर होइन, नगर जग्गा विकास।
जग्गा विकासको कार्य गराउने तथा सो जग्गा प्लटिङ सम्बन्धी अनधिकृत कार्यको कारण सो स्थानमा रहेको बस्तीमा सिर्जना हुन गएको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गराउने प्रयोजनका लागि देहाय बमोजिम गर्ने निर्णय गरियो। 1. वन क्षेत्रमा भएको अतिक्रमण मुक्त गर्नको लागि सम्बन्धित नापी कार्यालयबाट निर्धारण भए बमोजिमको सीमाङ्कनमा पुनः अतिक्रमण हुन नसक्ने गरी सूर्यविनायक नगरपालिकाको रेखदेख तथा प्राविधिक सल्लाहमा मजबुत खालको घेराबार पर्खाल प्राविधिक हिसाबले जे उपयुक्त हुन्छ सो व्यवस्था निक भुजिकी हाउसिङ प्रणालीले तत्काल गर्ने। 2. उक्त जग्गा प्लटिङको कार्य भएको तल्लोपट्टि रहेको बस्ती समीपको क्षेत्रमा सो अनधिकृत प्लटिङको कारण सिर्जित प्रकोप जोखिम न्यूनीकरण गर्नका लागि मात्र मजबुत खालको पर्खाल समेतको उपयुक्त संरक्षण संरचना निक भुजिकी हाउसिङ प्रणालीले तत्काल निर्माण गरी तल्लो क्षेत्रमा बस्ने स्थानीय बासिन्दालाई आश्वस्त पार्ने कार्य गर्ने। यस प्रयोजनका लागि सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा देहायको अनुगमन टोलीले उक्त संरक्षण कार्यको नियमित अनुगमन गरी जिल्ला प्रशासन कार्यालय समेत सम्बन्ध निकायलाई प्रतिवेदन गर्ने। अनुगमन समितिमा प्रमुख प्रशासकीय अधिकृत सूर्यविनायक नगरपालिका संयोजक, वडा अध्यक्ष सूर्यविनायक नगरपालिका वडा नम्बर 9 सदस्य, इन्जिनियर जिल्ला आयुक्तको कार्यालय सदस्य।
चर्चाको स्थानीय कर्मीहरूलाई त्यसपछि स्थानीय बासिन्दा।
स्थानीयको नि